पोखरामा कोटीहोम सञ्चालन गर्ने पक्ष र महानगर बीचको विवादका कारण तनावको स्थिति सिर्जना भएको छ। पोखरा महानगरपालिकाले कोटीहोम सञ्चालन गर्न मानव सेवा फाउन्डेसनलाई अनुमति नदिएको भन्दै महानगर प्रहरी लगाएर भूमिपूजन बन्द गर्न गएपछि स्थिति तनावग्रस्त बन्न पुगेको हो। उसो त महानगरपालिकाले कोटीहोम सञ्चालनका लागि अनुमति नदिएको भने पनि मानव सेवा फाउन्डेसनले ट्रस्टको जग्गा भाडामा लिएको भाडा सम्झौतापछि स्थिति थप तनावमा गएको देखिन्छ। उच्च अदालतमा पुगेका दुवै पक्षको सुनवाई भइसकेको छ भने कोटीहोम सञ्चालन गर्न दिने गरी अदालतले आदेश जारी गरिसकेको अवस्था छ। तर महानगरपालिकाले भने कोटीहोम अन्यत्र गर्नुपर्ने भन्दै आएको छ। यही कारण तनावको स्थिति सिर्जना हुँदा प्रहरी र सर्वसाधारण समेत घाइते भएका छन्। स्थानीय सरकारको अनुमति बिना कोटीहोम गर्न लागेको भन्दै महानगरले कार्यक्रम नगर्न भनिरहेको छ। यता महानगरले भने नगर प्रहरीमाथि आक्रमण भएको जनाएको छ। झडपमा नगर प्रहरीका 10 र कोटीहोमतर्फका 3 जना घाइते भएका छन्। घाइते हुनेमा नगर प्रहरी धेरै छन् र उनीहरूलाई टाउकोमा प्रहार गरिएको छ। ढुङ्गा र रड प्रहार गरी सुरक्षामा खटिने नगर प्रहरीमाथि भएको घटना निकै निन्दनीय भएको महानगरले जनाएको छ।
पहिला हानाहान भयो। हानाहान भइसकेपछि हामी सबैजना बाहिर आयौँ। हामी बाहिर आइसक्यौँ। बाहिर आइसकेपछि चाहिँ पछि फेरि हाम्रो गाडीभित्र गएर हामी गाडी निकालेर चाहिँ बाहिर राख्छौँ भन्दाखेरि चाहिँ उनीहरूले हान्यो।
उनीहरूले तपाईँहरूलाई प्रहार गर्न थाले।
हजुर, हामीले आफ्नो साथीभाइलाई बचाउन जाने बेला अब चोटपटक लाग्यो।
यता पर्यटन व्यवसायीको साझा संस्था पोखरा पर्यटन परिषदले पनि पर्यटकीय स्थलमा वायु र ध्वनि प्रदूषण हुने भन्दै कोटीहोम गर्न नहुने भन्दै विज्ञप्ति नै जारी गरेको थियो। कुनै पनि कार्यक्रम गर्दा स्थानीय सरकारको स्वीकृति लिनुपर्ने महानगरले जनाएको छ।
धार्मिक कार्यक्रम धार्मिक ठाउँमा कार्यक्रम गर्दा राम्रो हुन्छ। र यस्तो फेवातालको किनारमा पर्यटकहरू आउने ठाउँमा यस्तो साँघुरो ठाउँमा यस्तो कार्यक्रम गर्दाखेरि यसले समग्र चाहिँ सबैलाई अप्ठ्यारो पार्छ। त्यसो भएको यहाँ नगरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। तर अनुरोध उहाँले नगरी, हाम्रो अनुरोधलाई उहाँले नमानिकन एक्कासी उहाँले जबरजस्ती कार्यक्रम गर्न अगाडि बढाउनु भयो। नगर प्रहरी गएर अनुरोध गर्दाखेरि उहाँहरूमाथि हातपात भयो र अहिले 12 जना नगर प्रहरीहरू घाइते हुनुभएको छ।
मानव सेवा फाउन्डेसनले भने कोटीहोम सञ्चालनका लागि आवश्यक प्रक्रिया सबै पूरा गरेको दावी गरेको छ। नियोजित रूपमा ठुलै शक्ति कोटीहोम रोक्न लागि परेको हुँदा त्यसबाट आफू पछि नहट्ने र कुनै पनि हालतमा पोखरामा कोटीहोम सञ्चालन गरेरै छोड्ने विजय कृष्णमुर्तीले प्रतिक्रिया दिएका छन्।
र यो ठुलो नियोजित षड्यन्त्र रूपमा ठुलै शक्ति लागेर यसरी एउटा पूजा गर्न बसिरहेको ठाउँमा आएर लाठी प्रहार गर्ने कहाँसम्मको निच एउटा कर्म गरियो। यो त जति निन्दा गरे पनि, यो भर्सना गरे पनि यो कमी नै हुन्छ। महिलाहरूको चाहिँ कपडा थुत्ने कहाँसम्मको संस्कार हो, सिक्री लुट्ने, लगाएका रामनामैहरू खोस्ने, उहाँहरूलाई लाठी प्रहार गर्ने, यो पनि कोही चाहिँ एउटा मानवीयता हो।
फाउन्डेसनले कुनै पनि हालतमा कोटीहोम गर्ने बताइरहेको छ भने पोखरा महानगरले स्थानीय सरकारको स्वीकृति र अनुमति बिना गर्न नदिने बताउँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।